मैले 52वटा एपिसोड रेडियोमा 10देखि 12 मिनटको तयार गर्ने भनेर भन्ने थियो। मलाई त्यसमा लोभ लागेको के थियो भनेदेखि मैले किताबमा भेडा कराइरहेका थिए भनेर चाहिँ लेखेको छु। मैले त्यो ओरिजिनल स्क्रिप्टमा त्यो लेखेको थिइनँ, किनभने भेडा कराएको आवाज त मसँग आवाजै थियो त, म जहाँ गएको थिएँ भिडियो बोकेर गएको थिएँ, एउटा जर्नी मानसरोवरको यात्रा बाहेक अरूमा त म त भिडियो थियो, त्यसमा त अडियो पनि रेकर्ड हुन्थ्यो नि त, त्यो अडियो समेत राखेर चाहिँ गर्नेवाला थिएँ र त्यसमा म्युजिकको पनि अलिकति कम्पोनेन्ट। तर त्यसो गर्नलाई मलाई त्यो मिक्स गर्नका लागि, त्यो एडिटिङ गर्नलाई न्यारेसन, त्यसपछि त्यो नेचुरल साउन्ड जस्तो भेडा कराएको, पानी कुलकुल गरेको होइन, मान्छे हिँडेको त्यो आवाज र म्युजिक चाहिँ मिक्स गर्नलाई एकदमै एडिटर चाहिँ चाहिन्थ्यो, अडियो एडिटर चाहिन्थ्यो। त्यसलाई त निकै पैसा लाग्ने भयो क्या। त्यो पैसा जुटाउनलाई मैले निकै कोसिस गरेँ। नेपाल टुरिज्म बोर्डमा गएँ, त्यहाँ निकै जाल प्रपोजल लेख्ने गरेँ, यताउता गरेँ। मुखले त सबै भयङ्कर राम्रो भनेर भने, तर पैसा दिने बेलामा त छैन पैसा। यस्तै गर्दै जाँदा मेरो साथी हस्त गुरुङले के भन्यो भने, मलाई अब मैले धेरै पिर गर्दाखेरि उसँग हामी बारम्बार ट्रेनिङमा चाहिँ जाने, उसले मलाई अर्को सजिलो बाटो के गर्यो भनेदेखि त्यो रेडियोमा बोलेको त हावामा जाने हो, हावैमा बिलाउँछ, किताब लेख्न होइन, किताबमा भएको कुरा त सदाका लागि चाहिँ हुन्छ भनेर भन्यो। त्यसपछि किताब लेख्न थालेँ। अब किताब लेख्दै जाँदाखेरि कता छाप्ने भनेर चाहिँ भन्ने पनि थियो। मलाई एउटा डर सधैँ पनि के लाग्ने भने यो मान्छेको, म जस्ता मान्छेको चाहिँ एउटा सबैभन्दा ठुलो र पछाडि पार्ने कुरा के हो भनेदेखि रिजेक्ट भइने सम्भावनाको डर। मैले तपाईँलाई किताब दिन्छु, यो हेरिदिनुहोस्, है यस्तो मलाई पनि किताब लेख्ने भनेर भन्नु भने यसले मलाई यति डिस्करेज गर्छ कि म त बाँच्नलाई केही पनि रहेन रहेछु भनेर भन्ने लाग्छ। मलाई यस्तै भएको थियो। डराई डराइकन मैले केदार शर्माजीलाई चाहिँ गरेँ, अब यस्तो थियो, कता कसले छापिदिएला के गर्ला भनेर। तपाईँले कसले छाप्ला के गर्ला भन्नु नै पर्दैन नि। जगदम्बा प्रकाशन छ, त्यहाँ दीपक अर्यालजी चाहिँ हुनुहुन्छ सम्पादक, उहाँलाई लगेर then एकचोटि देखा भनेर भन्नुभयो। र मैले आधा उद्धि काम गर्दै गरेको चाहिँ लगेर दीपकजीलाई देखाउँदाखेरि उहाँले के हेरिराख्नुपर्छ र तैँले लेखेको हेर्ने, किनभने अलिकति पत्र पत्रिकामा लेखेको त्यो आधारमा यतिको छाप्न लायक हुन्छ भनेर चाहिँ उहाँले ठानिदिनु भयो। र त्यो पनि निकै चाँडै पो सकियो बजारबाट, डिस्ट्रिब्युसन त्यति राम्रो थिएन तर पनि बजारबाट चाँडै सकियो, रिप्रिन्ट भयो होइन, पछाडि दोस्रो संस्करण आयो। खासमा योभन्दा अगाडि मैले चाहिँ लेखिसकेको हुनुपर्ने किताब चाहिँ मान्ठा डराएको जुग थियो किनभने त्यो चाहिँ मलाई 2004 को डिसेम्बर डेडलाइन दिनुभएको थियो।
त्योभन्दा पहिला,
मेरो साथी दीपक थापा सोसल साइन्स बाहाको चाहिँ डिरेक्टर हुनुहुन्छ, उहाँले प्रिन्ट हाउस भन्ने पनि चलाउनु भएको थियो, जसमा गोविन्द वर्तमानको स्वर साँझहरू भन्ने चाहिँ छाप्ने प्रकाशक। उहाँले मलाई भन्नुभएको थियो, तर म लेख्न बस्छु। त्यसपछि तिनै मान्छेहरू चाहिँ त्यो सम्झना आएपछि मैले चाहिँ आधा उधी 30-35 हजार शब्द त लेखिसकेको थिएँ, तर त्यो मैले त्यताबाट चाहिँ गर्न सकिनँ र अलिकति एडिटरलाई पनि त दिनुपर्छ भनेर चाहिँ भन्ने थियो। त्यो गर्नका लागि पैसा यसो गर्दाखेरि एक ठाउँबाट पैसा त दिन्छु भनेर चाहिँ भन्यो प्रोजेक्टले, तर बेच्न पाउँदैनस् भनेर भन्यो। अब मलाई समस्या के भने छापेर थन्क्याउनु त भयो, तर डिस्ट्रिब्युसन त भएन नि त, बेच्न नपाएपछि त त्यो त कुनै पसलेले लाँदैन नि त होइन, त्यो त बेकारमा छाप्न थन्क्याउनुको लागि मात्रै नगरौँ भनेर भने। पछि दीपकजीलाई चाहिँ मैले यो मैले लेख्न सकिनँ भने, पछि यो उपल्लो थल्लो छापिएर मलाई जसले पनि ओहो लेखक यताउता भनेर भन्दा त म त छक्क परेँ कि म 69 सालमा मैले पत्रकारिता गर्न थालेको 25 वर्ष भइसकेको थियो क्या। 25 वर्ष लगाएर म पत्रकार हुँ कि हुँ कि भनेर चाहिँ भनाउन लागेको थिएँ। अब त्यहाँ त लेखक भनेर मेरो त्यो 25 वर्षको मेहनत मेटिदिने एउटा चिजले चाहिँ गर्दो रहेछ भनेपछि त म यता अलिकति सकेरै त होला नि भनेर त्यो किताब कम्प्लिट गरेँ। मान्ठा डराएको जुग पनि त्यो पनि झुक्किएरै भयो होइन, छापियो आयो। अब पद्मश्री पुरस्कार पनि पाइयो, जुन कुरा कहिल्यै संसारमा चाहिँ सोचेको थिएन होइन, त्यतातिर भयो। त्यसपछिको त तपाईँसँग पनि जोडिन आउँछ, जुन मैले तमोरको माथि शिरदेखि लिएर तलसम्मको चाहिँ लेख्छु भनेर भन्दै गरेको हल्ला तपाईँले सुनेर ल त्यो किताब मलाई दे भनेर चाहिँ आउनुभयो। मैले त्यो टाइम लाग्छ भन्दाखेरि तपाईँले त्यो कलेक्सन चाहिँ जुन
देखेको देश बनाइयो
भनेर चाहिँ गरिदिनु भयो। त्यो मलाई यति डर लागेको कुरा थियो कि, किनभने त्यसमध्ये धेरै त 90% त अन्त छापिएका कुरा हुन्।
अब मलाई पाठकले र यो के भन्छ सोसाइटीमा भएका आलोचकहरूले एकदम उत्तम दर्जाको चाहिँ कुरा मात्रै होस् भन्ने मान्छेहरूले, सानोतिनो यताउता कुरा नहोस् सोसाइटीमा भन्ने लेभलका मापदण्ड तय गरेर बसेका उत्तम मान्छेहरूले छापिसकेको कुरा चाहिँ छापेर अथर भएर चाहिँ बस्लास्, अब यो चाहिँ मान्छे पाठकको शोषण गर्ने भनेर भन्लान् भनेर भन्ने चाहिँ एकदमै ठुलो डर थियो। केहीले त त्यसो चाहिँ भन्नु पनि भयो, त्यसमा मलाई केही पनि छैन। तर मलाई आफूलाई चित्त बुझ्ने चाहिँ के थियो भनेदेखि 1 करोड वर्ष अगाडिको नेपालको बारेमा मैले जे लेखेको छु त्यसको बारेमा थप जानकारी लिएर लेख्नलाई अर्को 50 वर्ष चाहिँ कुर्नुपर्छ। किनभने अर्को 50 वर्षसम्म त कसैले त्यो बारेमा रिसर्च गरेर चाहिँ अगाडि आउला जस्तो चाहिँ मलाई लागेको थिएन। त्यस्तै गरी नेपालका हिमालय कस्ता देखिन्छन् भन्ने, त्यो हिमालय आज पनि त्यहीँ छ, अब मेल्ट भएर चाहिँ अलिकति जाला, तर मैले देखेको बेलाको के छ भनेर भन्ने पनि त हुन्छ नि भनेर भन्ने चाहिँ लाग्यो। मैले एउटा मेरो स्कुलको, मेरो हाई स्कुल पोखरी स्कुलले 50 वर्षको हुँदाखेरि रजत महोत्सवमा को बेलामा चाहिँ मैले एउटा कल्पना गरेँ। त्यहाँबाट उत्पादन भएका, त्यहाँबाट पढेर निस्केका हामी विद्यार्थीहरूले हाम्रो क्षेत्रका लागि, हाम्रो स्कुलका लागि केही पनि गर्न सकेनौँ भनेर। त्यसकारण मैले एउटा कल्पना गरेँ कि के गरेँ भन्दाखेरि हाम्रो स्कुलको टिचरहरूले, सञ्चालक समितिका मान्छेहरूले चाहिँ हामीलाई दिएको चारित्रिक प्रमाणपत्र खोज्छन्, किनभने चरित्र राम्रो भएको मान्छेले त आफ्नो ठाउँको लागि काम गर्छ नि भन्ने चाहिँ मलाई त्यो एउटा गिल्टी फिल भयो। त्यो खोज्छन् र कुनै खालको प्रमाणपत्र त दे हामीले पढायो भन्छन् भनेदेखि चरित्रहीनताको प्रमाणपत्र चाहिँ दिन्छु। त्यसमा मैले के कल्पना गरेँ भने तिमीले पढेको स्कुल तिमीले बनाएको थिएन, तिमीले हिँडेको बाटो तिमीले बनाएको थिएन, तिमी जुन बाटो हिँडेर चाहिँ आज यो सोसाइटीमा आइपुगेको छौ, काठमाडौँ आइपुगेको छौ, त्यो हिँड्दाखेरि जुन पुल तर्यौ त्यो पुल तिमीले बनाएको थिएन, अगाडिको पुस्ताले बनाएको थियो। त्यसो भए तिमीले पछाडिको पुस्तालाई चाहिँ के गर्यौ भनेर चाहिँ भन्ने गरेँ। यो निकै राम्रो, धेरैजनाले चाहिँ एकदमै चर्चित भनेर चाहिँ गरिदिनु भयो। मेरो स्कुलले त्यो स्मारिकामा पनि तेरो अरू नछाप्ने यो छापौँ है भनेर भन्नुभयो, हुन्छ भनेर भने। त्यो चाहिँ चिज त्यो किताबमा चाहिँ परेको छ होइन। यस्ता यस्ता खालका किताब आउँदाखेरि अझ चाहिँ रमाइलो भनेर भने। यसमा मैले नछापिन्जेलसम्म चाहिँ मलाई कन्फिडेन्स दिने चाहिँ मेरो श्रीमती र तपाईँ नै हो। ए अर्को एकजना चन्द्रकिशोरजी हुनुहुन्थ्यो, उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि तैँले यो बेला लेखेको चाहिँ आर्टिकलमा यस्तो भनेको रहेछस् भनेर भन्नुहुन्थ्यो। अर्थात् उहाँले त्यो मेरो चाहिँ कटिङ गरेर राख्नु भएको रहेछ। अरू केही भएन भने पनि म चन्द्रकिशोरजीलाई चाहिँ एउटा किताब त उहाँलाई म मेरो किताब दिन्छु नै, ढिलो चाँडो होइन। उहाँलाई के भन्ने थियो भने मेरो भएको कटिङ त्यो फालिदिनुहोस्, अब त्यहाँ चाहिँ किरा लागे केही लागे होइन, त्यो सिल्भर कुनै किताब होइन, किताब खाने, अब म किताबै दिन्छु तपाईँलाई, चाहिने जति यहाँ छन् भनेर चाहिँ दिन्छु।
किताबै छ अब।
त्यति हुँदाखेरि चन्द्रकिशोरजीको दराजमा रह्यो भनेदेखि पनि पुग्यो, किनभने उहाँले त त्यसलाई उपयोगी ठान्नु भएको थियो भन्ने लागेको थियो। त्यो त्यसरी भयो।
पढ्छ किताब नेपाली।